प्रेरित 11:26 मा लेखिएको छ, अनि चेलाहरू सबैभन्दा पहिले एन्टिओकमै क्रिस्टियान भनिए। ख्रिस्टका चेलाहरूलाई पहिलो पटक एन्टिओकमा क्रिस्टियान नाम दिइयो, यरूशलेममा होइन तर एन्टिओकमा। एन्टिओकमा भएको स्थानीय चर्च एक प्रभावशाली बाइबलीय चर्च रहेको प्रष्ट हुँदछ। त्यस स्थानीय चर्च यति प्रभावशाली थियो कि उनीहरूको क्रिस्टियन गवाहीले एन्टिओक सहर ढाकेको थियो। उनीहरूको ख्रिस्ट जस्तो जीवन सबैको सामु प्रकट भएको थियो। एन्टिओकमा भएको चर्च यरूशलेममा भएको चर्च जस्तो संख्यामा ठूलो थिएन, तर उनीहरूको क्रिस्टियन आचरण र चरित्रको कारण उनीहरू एक प्रभावशाली बाइबलीय चर्चको नमुना बन्न पुगे। संसारभरका सबै स्थानीय चर्चहरू यस्तै ख्रिस्टको गवाहीमा प्रभावशाली हुनु प्रभुको इच्छा हो। मण्डली नै सत्यको खाँबो र जग हो। चर्च नै संसारको ज्योति र नुन हो। यस सत्यताको खडेरी भएको आत्मिक मरुभूमिको संसारमा चर्चहरूमा जीवनको पानीको स्रोत येशू ख्रिस्ट प्रचारिनु पर्दछ। कति विडम्बना यो कि धेरै चर्चहरूमा आत्मिक रूपमा तृषित र भोकाएकाहरू जाँदा केवल मनोरञ्जन, नाचगान र मानवीय विचारहरूको खिचडी मात्रै पाउँछन्। यस संसारलाई चाहिएको एन्टिओकमा भएको जस्तै प्रभावशाली बाइबलीय चर्चहरू हुन्। संसारको कुनै पनि ठाउँका मानिसहरूको साँचो जीवन परिवर्तन र रहिरहने आनन्दको लागि बाइबलीय चर्चहरू अपरिहार्य हुँदछ। भौतिक पूर्वाधार, नयाँ हस्पिटल, विद्यालयहरू, कल कारखानाले सीमित समयको लागि जीवन परिवर्तन गर्ला, तर अनन्ततालाई हेर्दा ती संस्थाहरूको भूमिका न्यून रहन्छ। जब प्रभुका जनहरू एक दिन अनन्ततामा परमेश्वरको स्तुति गर्दै रहन्छन्, उनीहरूको पार्थिव जीवनकालमा उनीहरूका घर छेउ बनेका नयाँ हस्पिटल, विद्यालय या कल कारखानाको चर्चा हुनेछैन, कुनै महत्व हुनेछैन, तर घर छेउ रहेको प्रभावशाली बाइबलीय चर्चको महत्व सम्झना भइरहनेछ। एन्टिओकमा भएको चर्चको चरित्रहरूलाई विचार गर्दा वर्तमानका चर्चहरूको लागि अनुसरण गर्नुपर्ने नमुना पाउन सकिन्छ। एन्टिओकमा भएको चर्च किन र कसरी यस्तो प्रभावशाली बाइबलीय चर्चको रूपमा खडा भयो? यस चर्चका केही चरित्रहरूलाई विचार गरौँ। यस चर्च सही सुसमाचारमा आधारित र येशू ख्रिस्ट स्वयंमा स्थापित चर्च थियो, प्रेरित 11:20-21। यस चर्च बाइबल शिक्षा र चेलापनमा बलियो थियो, प्रेरित 11:26। यस चर्च सेवामा जोसिलो थियो, प्रेरित 11:27-30। यस चर्चमा आत्मिक अगुवाहरू र दान प्राप्त शिक्षकहरू थिए, प्रेरित 13:1। यस चर्चले परमेश्वरको अगुवाई खोज्दथ्यो र उहाँको अगुवाईमा अघि बढ्दथ्यो, प्रेरित 13:2। यस चर्च सुसमाचार प्रचारमा मिसनरी पठाउनमा जोसिलो थियो, प्रेरित 13:3।